भन्नु होइन, मेरो छिमेकी छेमाहरू हो, अस्तिदेखि डोनेसन दिने कुरा गर्दै हुनुहुन्थ्यो र मैले आज लिएर आएको यहाँनिर होइन।
नमस्कार सम्पूर्णमा। अहिले चाहिँ भने हामी झुलुङ्गे पुल, दार्चुलामा बन्दै गरेको झुलुङ्गे पुलको विषयमा हामी अहिले यहाँ उपस्थित भएको छौँ र हाम्रो जुन यो अभियानलाई तपाईँहरूले खिचिदिनु भएको हाम्रो पत्रकारज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र समग्र रूपमा दार्चुलाको विषयमा अलिकति भन्नुपर्दा यो श्रम संस्कृति पार्टीको एउटा अभियान होइन, यो चाहिँ समग्र हर्क साम्पाङज्यूको उहाँको व्यक्तिगत अभियान जस्तै हो। किनकि उहाँको अभियानले चाहिँ यो कस्तो भने जब उहाँले धरानमा एक्लो आन्दोलन गरिराख्नु भएको थियो, एक्लो अभियान चलाइराख्नु भएको थियो, त्यही अनुरूप चाहिँ अहिले जनताको आवश्यकता र मर्म अनुसार चाहिँ उहाँले दार्चुलामा पुल बनाउने उहाँको एउटा अभियान रहेको छ। यो समग्र यो चाहिँ हाम्रो पार्टीगत विषय होइन, मैले यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यसै गरी हामीलाई देश विदेशबाट सहयोग आउने क्रम जारी नै छ र अहिले चाहिँ भने हाम्रो युएसएमा हुनुहुने हाम्रो टिम म्यारिल्यान्डबाट हाम्रो केही रकमहरू आएको छ। त्यसै गरी म उहाँहरूको नामहरू पनि एकचोटि वाचन गर्न चाहन्छु। नेपालको सुन्दर पश्चिममा रहेको दार्चुलाको तुइन विस्थापित गरी श्रम संस्कृति एवं सभापति हर्कराज राईज्यूको नेतृत्वमा झुलुङ्गे पुल निर्माण गर्ने योजना बनेको हुँदा यस कामको लागि साथ र समर्थन गर्नको लागि हाम्रो अमेरिका रहेको मेरील्यान्डवासी एक थुकी सुकी सय थुकी नदी भन्ने भनाइलाई आत्मसात गर्दै सहयोग गर्न निमित्त सहयोग सङ्कलन गरेका छौँ। सहयोगीहरूको फोटो र नामावली सहित उहाँहरूले उल्लेख गर्नुभएको छ।
ए अँ
यो तपाईँहरूलाई म प्रदान पनि गर्छु। त्यसै गरी कृष्ण ताङलुवा राई हुनुहुन्छ मेरील्यान्ड युएसए मेरील्यान्डबाटै, चन्द्रबहादुर राई हुनुहुन्छ मेरील्यान्ड युएसए, अम्बर वालिङ राई पनि हुनुहुन्छ। त्यसै गरी शान्ता रूपाबुङ राई पनि हुनुहुन्छ, जीवन कोयु राई, कार सिंह वालिङ राई, धन सिंह वालिङ राई, शान्ता वालिङ राई, दलबहादुर खड्का, नरबहादुर रिङ्गालुङ राई, जयबहादुर वालिङ राई, खड्का मुकारुङ राई, सेतु सामसुवाङ राई, धनबहादुर साम्पाङ राई, पूर्णमाया राई, धनवीर नाछिरिङ राई, सिंहबहादुर तामाङ, गोपाल नाछिरिङ राई र याम आङखिम राईज्यूले चाहिँ जम्मा $731 चाहिँ कन्भर्ट गर्दाखेरि टोटल नेपालमा हुन जान्छ 1,08,553 रुपियाँ चाहिँ उहाँले हाम्रो दार्चुला झुलुङ्गे पुल निर्माणको लागि सहयोग गर्नुभएको छ। यो चाहिँ हाम्रो अभियानको तर्फबाट हाम्रो कोषको चाहिँ जिम्मा हाम्रो पूर्ण लिम्बू हुनुहुन्थ्यो भने उहाँ चाहिँ अहिले शपथ ग्रहण गर्नको लागि हाम्रो काठमाडौँ जानुभएको छ। त्यो उहाँ नभएको उपस्थितिमा हाम्रो खगेन सरहरूको टिमलाई यो आर्थिक व्यवस्थापन गर्नलाई उहाँ जिम्मा दिन्छ है त।
ताली बजाउँ त।
हस्, यो मैले रसिद लिएँ। त्यसै गरी हाम्रो हुनुहुन्छ
मलाई किन साह्रै राम्रो
हजुर।
सबै यहीँ छ।
पुरा गरिदिन्छन् अगाडि आएन।
त्यसै गरी हुनुहुन्छ हाम्रो इन्द्र कुमारी राई, इन्द्र कुमारी राईजी हुनुहुन्छ धरान 18 बुद्ध चोकबाट, हाल काठमाडौँमा हुनुहुन्छ। उहाँले 5,000 सहयोग गर्नुभएको छ। र त्यसै गरी इन्द्र कुमारी जिमी चैनपुर नगरपालिका वडा नम्बर 1 किङरिङ सङ्खुवासभाबाट पनि 1 लाख सहयोग आएको छ भने
होइन, उहाँ चाहिँ हाल हङकङमा हुनुहुन्छ।
नगद ए हाल उहाँ चाहिँ इन्द्र कुमारी जिमी चाहिँ हाल हङकङमा हुनुहुन्छ।
सबै पढ्यो।
उहाँलाई चाहिँ आर्थिक हस्तान्तरण गरिदिनु होला है त यो रसिद तपाईँलाई है।
रसिद दिनुहोस्। यहाँ मैले 1,05,000 एकै ठाउँ दिएको छु ल।
त्यसै गरी अब कसको र त्यसै गरी हुनुहुन्छ हाम्रो सूर्जा कुमारी लिम्बू जबेको हुनुहुन्छ उहाँ चाहिँ। र उहाँ चाहिँ उहाँको स्वर्गीय श्रीमान गजेन्द्र थाक्लेन, आर्मी नम्बर 2116 2116 0104 उहाँको आर्मी नम्बर रहेको छ। र उहाँको स्वर्गीय श्रीमानको सम्झनामा चाहिँ हाम्रो जेठी छोरी सुनिता थाक्लेन, कान्छी छोरी कविता थाक्लेन गरी जम्मा 81,000 रुपियाँ यहाँ उहाँबाट हामीलाई सहयोग बापत प्राप्त भएको छ। र उहाँहरूलाई समग्र यो रसिद दिएर
के अरे यहाँ छोरा पनि हुनुहुन्छ,
छोरा
स्वर्गीय छोरा विकास थक्लेन।
ए स्वर्गीय छोरा हाम्रो विकास थक्लेनको सम्झनामा उहाँ आमाहरूले चाहिँ हाम्रो दार्चुलाको झुलुङ्गे पुलको लागि गर्नुभएको छ। र एकमुष्टमा 81,000 जम्मा हामीलाई सहयोग रकम उहाँले हस्तान्तरण गरिदिनु हुन। यो रसिद तपाईँलाई।
खै ताली बजाइदिउँ न।
ल, सहयोगी मनलाई एकदमै धन्यवाद दिन चाहन्छु।
ताली है ताली।
तपाईँ पनि केही एक दुई शब्द बोल्नुपर्छ होला।
यसरी ल
ठिकै
सम्पूर्ण, ठिकै छ। सम्पूर्णमा नमस्कार है त। यसरी चाहिँ अहिले जति पनि हाम्रो झोलुङ्गे पुल निर्माणको लागि चाहिँ आर्थिक सहयोगदाताहरू चाहिँ एकदम मनको धनी जहीँसुकैबाट पनि देश तथा विदेशबाट यसरी हामीलाई चाहिँ साथ सपोर्ट गरिराख्नु भएको छ र यस अवसरमा चाहिँ यहाँहरूलाई चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस् त। अलिकति केही तपाईँहरू पनि
होइन उहाँलाई।
पैसाहरू राख्नु, मैले तपाईँलाई कति दिनु पऱ्यो?
त्यही।
यही दिनु पऱ्यो।
नमस्कार। म चाहिँ यहाँ छ्यामासँग आएको होइन। छ्यामाले चाहिँ अब दार्चुला पुलको लागि सहयोग गर्छु भन्नुभयो। अनि यहाँ विष्णु दिदी हुनुहुन्छ, मेरो एकजना दिदी, उहाँहरूलाई कन्ट्याक्ट गरेर हामी चाहिँ यहाँसम्म आयौँ। जस अब छ्यामाको इच्छा होइन, हाम्रो काका अब एक्सपायर भइसक्नु भएको छ, स्वर्गीय गजेन्द्र थक्लेन अनि छोरा विकास थक्लेनको नाममा चाहिँ उहाँ 50,000 सहयोग गर्नुभयो। अनि बहिनीहरू हुनुहुन्छ सुनिता थक्लेन र कविता थक्लेनबाट चाहिँ 30,000 गऱ्यौँ। जस हामी खुसी नै छौँ अब होइन। हामीले उता गएर दार्चुलामा गएर श्रमदान गर्नु नसके पनि अब यसो होइन उहाँ जानु पुलको लागि गर्न सक्यो, त्यसको लागि हामी एकदम खुसी छौँ र मेरो छ्यामा पनि खुसी हुनुहुन्छ।
खुसी।
उहाँ चाहिँ भर्खर युकेबाट आउनुभएको।
मेरो छैन, अब बुहारीले भनिहाल्नु।
छ्यामा चाहिँ अब युकेबाट यहाँ हाम्रो माननीयज्यूलाई नै भोट लाउन आउनुभएको, लाउनु पनि भयो, एकदम खुसी, जित्नु पनि खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ होइन।
खुसी जित्नु भयो, खुसी भोट लाउनै आएको होइन, भ्यायौँ गऱ्यौँ। अब
मेरो आमा र छ्यामा चाहिँ युकेबाट आउनुभएको। आमा चाहिँ अहिले बिरामी छ र आउनु सक्नु भएन।
दिदी बहिनी हो हामीहरू।
अब दुई चार दिनमा हामी पनि आउँछौँ सासु बुहारी, हामीले सकेको सहयोग लिएर। ल नमस्कार होइन।
ए हजुर, हस् हस्। ल दिदी,
नमस्कार।
युकेदेखि भोट लाउन भनेर आउनुभयो, लिएर गएर
तपाईँ पनि के भनिदिनु।
नमस्कार, म चाहिँ कमला
गऱ्यौँ पनि, भोट पनि लगायौँ,
जिताउनु भयो,
राई, धरान 18 बस्छु।
जिताउनु भयो।
यो हाम्रो श्रमका पिता हर्क साम्पाङ सुरुदेखि विभिन्न अभियान मार्फत यो गर्दै आइराख्नु भएकोमा यो पनि अब दार्चुलामा तुइन विस्थापित गरेर झोलुङ्गे पुल निर्माणको लागि उहाँले यो बोल्नुभएको सुन्नु बित्तिकै उहाँहरूले चाहिँ म सहयोग गर्छु भन्नुभएको थियो।
जिताउनु भयो है, खुसी हुनुहुन्छ नि? माननीय बनाएर माथि काठमाडौँ पुर्याइसक्नु भयो। किन यति धेरै तपाईँहरू युकेबाट भन्ने लाग्छ?
त्यसैले गर्दाखेरि यो उहाँहरूले काठमाडौँबाट मेरो नाना
अब काठमाडौँ गयो, अब
खुसी हुनुहुन्छ?
इन्द्रकुमारी राईले 5000,
काम मनपर्छ उहाँको?
एकदम मनपर्छ।
अनि यहाँ अर्को नि इन्द्रकुमारी राई नै हुनुहुन्छ होइन, ए इन्द्रकुमारी जिमी हुनुहुन्छ।
राम्रो गर्नाले
उहाँ चाहिँ मेरो आफन्त बुहारीको दिदी हुनुहुन्छ। उहाँ हाल हङकङ होइन, उहाँको घर चाहिँ यता सङ्खुवासभा किङरिङ चैनपुर वडा नम्बर 11 किङरिङ सङ्खुवासभाबाट उहाँले चाहिँ 1 लाख रुपियाँ यो आफू अब श्रमदान गर्नु त्यहाँ पुग्नु सकिँदैन होइन, तैपनि हाम्रोबाट केही सहयोग होस् भनेर उहाँले यो 1 लाख रुपियाँ पठाउनु भएको छ।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद।
त्यही लिएर आएको हो म चाहिँ। अब यो हाम्रो अभियान विभिन्न गर्दै आइरहेछौँ होइन, म पनि श्रमदाता हो। यसमा चाहिँ सबैले हामीले कति सकिन्छ होइन, सबैले सहयोग गरौँ। एउटा पुण्यको काम पनि हो त्यो। त्यहाँको अब एकदम दयनीय अवस्था देख्दा साह्रै मनै कटक्क भएर आउँछ कि।
फेरि आउँदैछ।
अनि त्यसले गर्दा म अब आफूले सकेको नि अब हामीले नि अस्ति बुझाइसक्यौँ र अब फेरि जसले दिनुभएको छैन सक्ने दिनु मन हुनेले जति सक्नुहुन्छ सहयोग गरौँ, सबैले यसलाई चाहिँ पार लगाउँ छिटो छिटो गरेर होइन।
हजुर,
त्यही भन्नु चाहन्छु। सबैको जय होस्, नमस्कार।
हस्, धन्यवाद।
के भन्नु होइन, मेरो छिमेकी छ्यामाहरू हो, अस्तिदेखि डोनेसन दिने कुरा गर्दै हुनुहुन्थ्यो र मैले आज लिएर आएको यहाँनिर होइन। फेरि एकजना छ्यामा हुनुहुन्छ, अब आउनुहुन्छ एक दुई दिनमा।
हजुर, ए एक दुई दिनमा फेरि लिएर आउनुहुन्छ?
हजुर हजुर, मैले नै लिएर आउँदैछु र मैले पनि हामी श्रम संस्कृति दिदीबहिनीको हामी टोलीले पनि मैले डोनेसन गर्दैछु, मेरो आफन्तहरू डोनेसन उठाउँदैछु होइन। बोलाउनु भएको छ उहाँहरूले, 10 रुपियाँदेखि उता जति दिनुहुन्छ मैले चाहिँ उठाउँदैछु। अनि आज पनि म फेरि जाँदैछु डोनेसनको लागि है सर।
हजुर, हजुरको शुभ नाम जाँदा जाँदा?
मेरो नाम विष्णु राई पङ्डा।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।